नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर संयोजिहाना दिश विदेश तिरस्कृत सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुम्ना स्वधाम्ना दुःखर्जोर्दूरगर्जद्दिवदिर्वधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां विप्सया वीप्सितानि। आजको दिन मंगलमय होस्। आज मिति 2076 साल माघ महिना 12 गते आइतबार, तदनुसार जनवरी 26 तारिक सन् 2020, नेपाल सम्बत 1140 सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु परिधाविनाम संवत्सर माघ शुक्ल पक्षको आज द्वितीया तिथि, धनिष्ठा नक्षत्र व्यतिपात योग, मकर राशिमा चन्द्रमा। आज चन्द्रमा दक्षिण दिशामा वास गरेका छन् भने चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आजको दिन भने विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने दिन रहन गएको छ। व्यतिपात योगमा पनि तुलसी पत्र टिप्नु हुँदैन, शास्त्रले वर्जित गरेको दिन हो आज। तर झरेका पातहरू लिन सकिन्छ, त आफै नटिप्नु होला आजको दिन। पहिले टिपेर राखेका प्रयोग गर्न पनि सकिन्छ आजको लागि। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज धेरै महत्त्वपूर्ण दिन आज रहेको छ। आज अग्नि रुद्री जुरेको दिन हो आज। त्यस्तै आज व्रतबन्ध पनि आज जुरेको दिन हो। आज अति राम्रो व्रतबन्धको साइत जुरेको दिन छ आज। र आजको लागि व्रतबन्धको लागि शुभ साइत जुरेको समय रहेको छ। आज कुम्भ र मीन लग्नलाई विशेष राम्रो मानिएको छ। आजको लागि राम्रो लग्न बिहान 7:58 सुरु हुन्छ र 10:52 सकिन्छ। आज व्रतबन्धको मन्त्र लिँदा सम्भव हुन्छ भने 10:52 लिएको मन्त्रदान त्यो अत्यन्त राम्रो बेला रहेको छ। पञ्चाङ्गमा निर्धारित गरेको समय हो, शुभ लग्न रहेको छ, राम्रो लग्न 10:52 भित्रैमा रहेको छ। मीन र कुम्भ दुईटा लग्न रहेका छन् आज। अति राम्रो समय हो आजको लागि। आज रुद्री गर्नको लागि, देवी पाठको लागि, हवन गर्नको लागि, जप पाठ पूजाको लागि पनि राम्रो साथ जुरेको छ। लाखबत्तीको लागि पनि आज अति राम्रो साथ जुरेको छ। त्यस्तै सत्यनारायण पूजा, भगवानको आराधनाको लागि, दिव्य दर्शनको लागि अत्यन्त राम्रो दिन आज जुरिरहेको छ। राम्रो परम पवित्र दिव्य दिन हो। र आजको लागि विशेष गरेर भगवानलाई विशेष नैवेद्य चढाउँदै हुनुहुन्छ भने आज खीर भोग लगाउनुहोस्, रोग नाश हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनमा नयाँ काम गर्दा पान पत्ता खाएर, पान खाएर काम गर्नुहोस्, तपाईँको लागि राम्रो हुने देखिन्छ। आजको दिन कपाल काट्नुभयो भने 2 महिना आयु घट्दैछ। त्यस्तै आजको दिनमा तपाईँले कपडा लगाउनु भयो भने चाँडो फाट्दछ, ख्याल गर्नुहोला। आइतबारको दिनको फलहरू यिनी बताइएको छ र तिथिका फलहरू हुन्। आज द्वितीया तिथि भनेको ब्रह्माजीको तिथि हो। आज व्रतबन्धको लागि ब्रह्माजीको तिथिमा अति उत्तम मानिन्छ। जया तिथि नन्दा भद्रा तिथि हो आज। नन्दा भद्रा जया रिक्ता पूर्णा। आज भद्र भनेको कल्याणकारक दिन रहेको छ, दिव्य दिन आज रहन गएको छ, परम पवित्र सुन्दर दिन आज रहन गएको छ। र आजको लागि विशेष भगवानलाई वस्त्र धारण गराउँदा रातो वस्त्र धारण गराइदिनु अति राम्रो हुन्छ। तपाईँ नै पूजा गर्दा रक्त वस्त्र धारण गरेर भगवानको पूजा गर्नुहोस्। आज भगवान सूर्यनारायणलाई अर्घ चढाउनुहोस्। श्री सूर्यनारायणाय नमः 3 पटक अर्घ चढाउनुहोस्। अर्घमा विशेष गरेर 8 चिजहरू राख्नुपर्छ, तर त्यसमा तपाईँलाई नित्य गर्ने क्रममा त्यो सबै गरिराख्नु पर्दैन। एउटा रातो फुल राख्नुहोस्, चन्दन राखेर भगवान सूर्यलाई अर्घ दिए पनि पुग्दछ। र भगवानलाई अर्घ दिइसकेपछि 3 पटक अर्घ दिएर भगवानलाई फेरि हात जोड्नु पर्दछ। जहिले पनि भगवान सूर्यलाई पूजा गरिसकेर अर्घ दिइसकेपछि हात जोड्न नभुल्नुहोला, नमस्कार गर्नुपर्दछ भगवान सूर्यलाई। र त्यसपछि दाहिनो परिक्रमा गर्नुहोला आजको दिन भगवान सूर्यको निमित्त। त्यसो गर्नाले तपाईँको लागि राम्रो फल प्राप्ति हुने, भगवान सूर्यनारायणको अनन्य कृपा बर्सिने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि।
समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्राप्त हुने योग देखिएको छ। चारैतिरबाट राम्रै राम्रा कामहरू बन्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज रातो, शुभ देवता भगवान सूर्य। वृष राशि। समयले तपाईलाई पनि राम्रो साथ दिइरहेकै छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्दै जालान्। भौतिक सुख सुविधाहरू प्राप्त होला। मन चङ्गा रहनेछ। काम गर्नमा दोब्बर आत्मबल बढेर आउला। चौतर्फी उन्नति प्रगति हुँदै जाने शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईको लागि गुलाबी, शुभ देवता भगवान सूर्य। मिथुन राशि। समय तपाईका लागि आजका ग्रह गोचर मध्यम देखिएका छन्। आज काम गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुन सक्छ। आज कसै कसैलाई भने सानातिना काममा, घरेलु काममा समस्याले घेर्न सक्छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने आजको दिन देखिएको छ। सावधान भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको लागि कालो, शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आँटे ताकेका कामहरू पुरा हुने, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको शुभ दिन यहाँको रहन गएको छ। शुभ रङ यहाँलाई खैरो, शुभ देवता भगवती बगलामुखी। सिंह राशि। समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त पाइएला। भोलिको भरमा ठुला ठुला कामहरू सम्पन्न हुनेछन्। ठुला बडाको आशीर्वाद प्राप्त गरिएला अथवा ठुला ठुला काममा सरिक हुने अवसर ग्रहले जुटाएको छ। शुभ रङ रातो, शुभ देवता भगवती महाकाली। कन्या राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन अत्यन्त उत्तम दिन देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। दैनिक काम कारोबारबाट लाभ हुँदा आफैलाई खुसियाली छाउला। प्राविधिक क्षेत्रमा राम्रो सफलता प्राप्त होला। बोलीको पूर्ण प्रभाव चारैतिर फैलिएर जाला र आज व्यस्त हुने र काममा मस्त हुने, राम्रो फल प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईलाई रातो, शुभ देवता भगवती माता दुर्गा। तुला राशि। समय यहाँको लागि महत्त्वपूर्ण दिन देखिएको छ। तर काम गर्दा यात्रामा लेनदेनमा ख्याल गर्नुहोला। कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै यस्तै रूपमा तपाईँको दिन आज गुज्रिन सक्छ। तर पनि संयमित हुनुभयो भने राम्रै फल पनि प्राप्त होला। विचार पुर्याएर गरेका कामले मात्रै साथ दिनेछ। शुभ रङ रातो, शुभ देवता भगवान सूर्य। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त उत्तम ग्रहहरू चलिरहेका छन्। आजको दिन बुध ग्रहले गर्दाखेरि आजको दिन बोलीको प्रभाव चारैतिर फैलिएला। बृहस्पति ग्रहले मान सम्मान प्राप्त होला। शुक्र ग्रह राम्रो छ, जस कारणले प्रेमी प्रेमिका साथीभाइको योग र आँटे ताकेका काम पुरा हुने संयोग आज राम्रो देखिएको छ। समग्र दिन यहाँको लागि केही न केही नयाँ काम गर्ने अवसर जुटेको छ। शुभ रङ सेतो, शुभ देवता भगवती दुर्गा। धनु राशि। समय महत्त्वपूर्ण देखिरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। काम गर्नमा आजको दिन रमाइलो महसुस होला। काम गर्नमा आजको दिन अत्यन्त मन लागेर आउला। जस्तो सुकै काम पनि आज सजिलै पार लाग्ला। भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउने र भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई पहेँलो, शुभ देवता भगवती बगलामुखी। मकर राशि। ग्रह गोचर यहाँको लागि आज लग्नमा बसेको चन्द्र ग्रहले राम्रो फल लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त पाइएला। आँटे ताकेका कामहरू सबै पुरा हुने मङ्गलमय शुभ दिन आज यहाँको रहने देखिएको छ। शुभ रङ आज यहाँलाई खैरो, शुभ देवता भगवान नारायण। कुम्भ राशि। समय आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा ग्रह देखिएको छ।
राम्रै काम गर्दा गर्दै पनि हल्का अबजस आउन सक्ने सम्भावना बढेको दिन हो र चोटपटक पनि लाग्न सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। धैर्यता अपनाएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ कालो, शुभ देवता भगवती महामाया लक्ष्मी। मीन राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईले सोचे भन्दा पनि राम्रो तरक्की उन्नति हुनेछ। भाग्यले साथ देला, आँटे ताकेका कामहरू पुरा हुने र चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवती महासरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि अब विभिन्न ज्योतिषका विभिन्न विधाहरूमा विभिन्न जानकारीलाई म यहाँहरूलाई जोड्न गइरहेको छु। आजको लागि म यहाँहरू समक्ष मिथुन राशि जो जसको छ यहाँहरूलाई विशेष महत्त्वपूर्ण मन्त्र म प्रदान गर्नेछु। सर्वप्रथम यहाँहरू पूर्वतिर मुख गर्नुहोस् अथवा उत्तरतिर शुद्ध भएर पवित्र भएर ध्यान गर्नुहोस् र भगवान परमात्माको दिव्य ध्यान गरेर बस्नुहोस्। जल लिनुभएको छ भने 3 पटक दायाँ हातमा जल राख्नुहोस् र त्यो जल एक चम्चा जल देउरे हातबाट चम्चामा राखेको जलले दायाँ हातमा राख्नुहोस् र जल पान गर्नुहोस्। ओम केशवाय नमः। दोस्रो पटक फेरि जल राख्नुहोस् दाहिने हातमा, ओम नारायणाय नमः। फेरि अर्को पटक जल राख्नुहोस्, ओम माधवाय नमः। अब अन्तिम पटकको जल राख्नुहोस्, ओम ऋषिकेशाय नमः। त्यो जल फालिदिनुहोस्, हातबाट हात धोइदिनुहोस् त्यो। अब तपाईँले भगवानको दिव्य ध्यान गरेर बस्नुहोस् र मिथुन राशिले भगवानले शङ्ख चक्र धारण गरेर बस्नुभएको विष्णु नारायण भगवानलाई ध्यान गर्नुहोस्। दिव्य भगवानको स्वरूप ध्यान गर्नुहोस् विष्णु भगवानको। अब म तपाईँलाई दिव्य मन्त्र प्रदान गरिरहेको छु। ओम ह्रीं क्लीं केशवाय नमः। ओम ह्रीं क्लीं केशवाय नमः। ओम ह्रीं क्लीं केशवाय नमः। यो दिव्य मन्त्र तपाईको लागिरहेको छ मिथुन राशिको लागि। अब तपाईले मन्त्र लिइसकेपछि फेरि हातमा दाहिने हातमा देउरे हातमा चम्चामा राख्नुबाट जल निकाल्नुहोस्। आचमनीले जल निकालेर जो चम्चा हुन्छ त्यसलाई आचमनी भनिन्छ। त्यो आचमनीबाट जल निकाल्नुहोस् र दाहिने हातमा राख्नुहोस् र त्यो दाहिने हातको जल ओम केशवाय नमः खानुहोस्, ओम नारायणाय नमः फेरि खानुहोस्, ओम माधवाय नमः फेरि खानुहोस्, ओम ऋषिकेशाय नमः चौथो पटक राखेको जल फालिदिनुहोस्। एवं रीतमा यो मन्त्र जप गर्नुभन्दा पूर्व, जप गरिसकेपछि यो मन्त्र लिइसकेपछि आचमन गर्नुपर्दछ। विशेष गरेर यी मन्त्रहरू तपाईले प्राप्त गर्नुभएका मन्त्रहरूलाई 11 पटक दिनमा जप गर्नुहोला, अझ राम्रो फल प्राप्ति हुन्छ। सक्नुहुन्छ भने बिहान गर्नुहोस् र अथवा बेलुका गर्नुहोस्, दुई टाइम गर्नुहोस्, नसके बिहान बिहानमा गर्ने गर्नुहोस् र सकेसम्म गर्ने गर्नुहोला। तपाईँ बिमारी हुनुभयो भने दोष लाग्दैन, त्यति नसक्दा केही छैन। सक्दा यो मन्त्र लिनुभयो भने मन्त्रले तपाईलाई शक्ति प्रदान गर्दछ र तपाईलाई भगवानको दिव्य कृपा बर्सिन्छ। यो मन्त्र भनेको पूर्वतिर फर्केर जप गर्ने, उत्तरतिर फर्केर जप गर्नुहोस्, अथवा तपाईले बिहानमा जप गर्दा जहिले पनि पूर्वतिर मुख गरेर जप गर्नुहोला र बेलुकातिर जप गर्दा जहिले नि पश्चिमतिर फर्केर जप गर्नु अझ राम्रो हुन्छ। जपको विधि हो। पूजा गर्दाखेरि पूर्व उत्तर फर्किनु जहिले सुकै, तर जप गर्दा बिहान पूर्व बेलुका पश्चिम फर्केर जप गर्ने, सूर्य भगवानतिर फर्केर। र एवं रीतिमा यो जपको अनन्त फल प्राप्ति हुन्छ। जप सकिसकेपछि मात्रै भगवानको पूजा गर्नुहोला। यो जप नगरिकन पूजा पनि नगर्नुहोला। पहिला सर्वप्रथम जप गर्नुपर्दछ। जप सकेपछि बल्ल भगवानको पूजा आराधनाको लागि अधिकार प्राप्ति हुन्छ। यो जप किन गर्ने त भन्दा तपाईले सोच्नुहुन्छ होला यो जप नगरिन त होला नि, तर होइन, जप गरियो भने तपाईले गरेका मनका पापहरू, शरीरले गरेका पापहरू, तपाईको शरीरले कहिले कहिले काम गर्न निक्लिँदाखेरि गरिएका पापहरू नाश हुने हुनाले यो जपहरू अनिवार्य गर्नुपर्दछ। हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिनमा पश्चिम दिशा साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183 9 8 4 5 0 8 2 1 8 3। हवस् त यहाँको दिन शुभ होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।